नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। टिकापुर घटनाको मुद्दा खारेज हुने नेकपा अध्यक्ष दाहालको अभिव्यक्ति, भन्छन् पार्टीमा सैद्धान्तिक सहमति भइसक्यो। निजी संस्थालाई कानुन विपरीत नर्सिङको सम्बन्धन दिन शिक्षामन्त्रीको अस्वाभाविक सक्रियता, अधिकार क्षेत्र मिचेर धमाधम पूर्वाधार जाँच। स्वदेशी धागो देशभित्र खपतै भएन, बर्षेनि 11 अर्बको निर्यात, कपडा भने 50 अर्बको आयात। विदेशी शक्तिका कारण खाडी मुलुकको शान्ति सुरक्षा खतरामा परेको इरानको आरोप, राष्ट्रसंघमा शान्ति प्रस्ताव गर्ने। र साफ अण्डर 18 च्याम्पियनसीपमा नेपालको लज्जास्पद हार, भुटानसँग 3-0 पराजित, सेमिफाइनल यात्रा अनिश्चित।
टिकापुर हत्याकाण्डको मुद्दा फिर्ता लिने बारेमा नेकपाभित्र सैद्धान्तिक सहमति भएको पार्टी अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्। संसदको चुनाव जितेर हिरासतमै सांसदको शपथ लिएका रेशम चौधरी लगायतलाई झुटा मुद्दामा फसाइएको उनको ठहर छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले सरकार 4 वर्ष अघिको टिकापुर हत्याकाण्डको मुद्दा फिर्ता लिने तयारीमा रहेको जानकारी दिए। सुनसरीको झुम्कामा आइतबार आयोजित जितिया महोत्सवमा दाहालले मुद्दा फिर्ता लिने विषयमा पार्टीभित्र सैद्धान्तिक सहमति भई कार्यान्वयनको चरणमा रहेको बताए।
यो कुरा पनि यहाँ भन्न आवश्यक ठाने। टिकापुर घटनामा जे भएको छ, अस्ति भर्खरै हामीले बालुवाटारमा यो विषयमा छलफल गरेर सबै झुटा मुद्दाहरू खारेज गर्नुपर्छ भन्ने सैद्धान्तिक निर्णयसहित खारेजीको प्रक्रियामा अगाडि बढिएको छ। मलाई विश्वास छ केही समयपछि झुटा मुद्दाहरू खारेज हुन्छन्।
9 जनाको ज्यान जाने गरी टिकापुरमा भएको घटनामा दोषी ठहर गर्दै जिल्ला अदालत कैलालीले रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला गरेको थियो। गएको फागुन 22 गतेको फैसला अनुसार कैलाली 1बाट निर्वाचित चौधरी संसदबाट समेत निलम्बित भए। 11 जनालाई जन्मकैद बाहेक अदालतले 13 जनालाई 3 वर्ष सजाय तोकेको छ भने 3 जनालाई सफाई दिएको थियो। घटनाका 30 जना अभियुक्त फरार छन्। जिल्ला अदालतले मुख्य योजनाकार भएको ठहर गर्दै जन्मकैद सुनाएका निलम्बित सांसद चौधरीलाई इङ्गित गर्दै दाहालले भने,
जनताको मतदाता जितेका माननीयहरूलाई ससम्मान ल्याउने वातावरण बन्छ भन्ने मेरो विश्वास पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु।
चौधरी जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत गएका छन्। थारूहट आन्दोलनका क्रममा 2072 भदौ 7 गते कैलालीको टिकापुरमा 8 प्रहरीसहित एक नाबालकको ज्यान गएको थियो। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र कैलालीबाट टेकराज जोशीका साथ जिल्ला ब्युरोको रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङ यही असोज अन्तिम साता नेपाल आउने पक्का भएपछि भ्रमणलाई उपलब्धिमूलक बनाउन नेपाली र चिनिया पक्षले आन्तरिक गृह कार्य तीव्र पारेका छन्। 23 वर्षको अन्तरालमा उत्तरी छिमेक चीनबाट हुन लागेको उच्च तहको भ्रमणको अवसरमा नेपालले आर्थिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण सम्झौता समेत गर्ने तयारी गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चिनिया राष्ट्रपति सी जिनपिङ असोज 27 गते नेपाल भ्रमणमा आउने लगभग निश्चित छ। भारतको भ्रमण सकेर उनी काठमाडौँ आइपुग्नेछन्। राष्ट्रपति सीको दुई दिने नेपाल भ्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको उच्च नेतृत्वलाई जानकारी समेत दिइसकेका छन्। सीको भ्रमणबारे आन्तरिक गृहकार्य गरिरहेको परराष्ट्र मन्त्रालयले तालिका घोषणा त गरेको छैन, तर केरुङ काठमाडौँ रेलमार्ग निर्माणको औपचारिक प्रक्रिया अघि बढाउने गरी दुवै पक्षबाट गृहकार्य भइरहेको स्रोतले जनाएको छ। भ्रमणका बेला रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने विषयमा दुवै पक्षबीच सम्झौता गर्ने तयारी छ। त्यसबाहेक belt and road initiative BRI अन्तर्गतकै केरुङ काठमाडौँ सुरुङ मार्ग सहितको केही सडक सञ्जाल, प्राविधिक विश्वविद्यालय र जलविद्युत आयोजना पनि कार्यसूचीमा छन्। राष्ट्रपतिको भ्रमण उपलब्धिमूलक एवं ऐतिहासिक होस् भन्ने चिनिया पक्षको चाहना रहेकाले यस्ता सम्झौताका लागि तयारी भइरहेको हो।
राजनीतिमा एउटा उदयमान विश्वशक्तिको रूपमा आइराखेको अवस्थामा अब चिनिया राष्ट्रपतिको भ्रमण हाम्रो खालि छिमेकी राष्ट्रको राष्ट्रपतिको रूपमा मात्रै हेर्नु हुँदैन यसलाई, र विश्व राजनीतिको एउटा अग्रणी व्यक्तित्वको भ्रमणको रूपमा हामीले यसलाई हेर्नुपर्छ। उहाँको भ्रमणको अवसरमा हामीले दूरगामी महत्त्वको एउटा केही कुनै न कुनै एउटा परियोजना निर्धारण गरेर तय गरेर यसलाई हामीले चाहिँ सम्झौता गर्ने पायौँ भने यसको उपलब्धि चाहिँ निकै नै उच्च रूपमा भएको हामीले मान्नुपर्छ।
राष्ट्रपति सीको भ्रमणको गृहकार्य गर्न गत महिना विदेश मन्त्री वाङ यी काठमाडौँ आएका थिए। त्यसयता नेपाली पक्षले पनि सक्रियता बढाएको छ। प्रस्तावित सम्झौताका लागि आवश्यक लागत, योजना सुरुवात हुने मिति र प्रभावका विषयमा ठोस कार्ययोजना प्रस्तुत गर्नुपर्ने सत्तारूढ दलका नेताहरूको सुझाव छ।
हाम्रो एउटा सबभन्दा ठुलो एउटा सपना अथवा आवश्यकता दुईटै काठमाडौँ रसुवागढी सडक रेलमार्ग हो भने यो परियोजना बनाउने कुराहरूमा यसको वित्तीय अवस्था के हो र यो कहिलेदेखि स्टार्ट गर्ने भन्ने ठोस कुरासहित नेपालले आफ्नो प्रस्ताव लिएर जानुपर्छ र त्यो मौकाको सदुपयोग नेपालले गर्न सक्नुपर्छ। अब हामीले नै अलमलमा योजनाहरू राख्यौँ भने चिनियाहरू त्यस्ता हुँदैनन्। उनीहरू हरेक कुरालाई विचार गरेर तथ्य र तर्कको आधारमा निर्णय गर्न खोज्छन् र उनीहरूलाई चित्त बुझ्दो हामीले चाहिँ तथ्य र तर्क चाहिँ अगाडि सार्नुपर्छ।
सन् 1996मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिङले भ्रमण गरे यता त्यो तहको भ्रमण हुन सकेको छैन। राष्ट्रपति सी 2 वर्ष अघि नै नेपाल भ्रमणमा आउने भनिए तापनि अन्तिममा स्थगित भएको थियो। त्यसैले आगामी भ्रमण सार्थक बनाउन दुवै पक्ष गम्भीर देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथमा कृपाल गौतम र नवराज पाण्डे, काठमाडौँ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले सञ्चालन गर्दै आएका प्राविधिक शिक्षाको अधिकार संविधानले नै प्रदेश र स्थानीय तहलाई दिएको छ। यस्तै नर्सिङ, फार्मेसी लगायत स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन दिने अधिकार राष्ट्रिय चिकित्सा शिक्षा आयोगको हो। तर शिक्षा मन्त्री गिरिराज मणि पोखरेल प्रदेश र स्थानीय तह तथा आयोगको अधिकार मिचेर आफै सम्बन्धन दिने प्रक्रियामा सहभागी भएका छन्।
सिटिभिटीले सञ्चालन गर्दै आएका प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालनको अधिकार संविधानले नै प्रदेश र स्थानीय तहमा दिएकाले प्रदेश 3 सरकारले यस सम्बन्धमा कानुन नै बनाइसकेको छ। यस्तै प्राविधिक शिक्षा अन्तर्गत नर्सिङ, फार्मेसी लगायत स्वास्थ्य शिक्षाका कार्यक्रम कानुनले राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारभित्र राखेको छ। तर यो व्यवस्था विपरीत शिक्षा मन्त्री गिरिराजमणि पोखरेल सम्बन्धन प्रक्रियामा आफै सहभागी भएका छन्। 2069 साल अघि सिटिभिटीमा निवेदन दिएका 27वटा संस्थालाई सम्बन्धन दिन उनले मन्त्रीस्तरीय निर्णय गरी आइतबार मन्त्रालयको टोलीलाई पूर्वाधार अनुगमन गर्न लगाएका छन्। मन्त्रीको निर्णय अनुसार अनुगमन सम्बन्धमा ती संस्थामा पत्र नै पठाइएको छ।
यो आधिकारिक हिसाबले चाहिँ नि सिटिभिटीलाई प्राप्त ऐनमा दिएको अधिकार अनुसार सिटिभिटीले यसलाई प्रक्रिया अगाडि बढाउन सक्छ र यसलाई चाहिँ गएर अल्टिमेटली चाहिँ नि तपाईँको सम्बन्धन स्वीकृतिको सम्पूर्ण प्रक्रिया टुङ्ग्याउने चाहिँ नि सिटिभिटी परिषदले हो। मन्त्री एकजनाले यो निर्णय गरेको जस्तो त मलाई लाग्दैन, होइन। अब निर्णयको प्रतिलिपि मलाई प्राप्त भयो भने तपाईँहरूलाई डिटेल बताउन सक्छु म।
अनुगमन टोलीलाई पूर्वाधार पुरा भएको प्रतिवेदन तयार पार्न लगाएर 18वटा नर्सिङ, 4वटा हेल्थ एसिस्टेन्ट, 4वटा ल्याब टेक्निसियन र एउटा फार्मेसी गरी 27वटा निजी संस्थालाई सम्बन्धन दिने तयारी छ। एक महिना अघि पनि सत्तारूढ नेकपाका दिवंगत नेताहरूका नाममा खोलेका हालसालै आवेदन दिएका 17वटा संस्थालाई पनि यस्तै प्राविधिक शिक्षाको कार्यक्रम सञ्चालन गर्न शिक्षा मन्त्रीले नै प्रक्रिया अघि बढाउन लगाएका थिए।
मन्त्रीले निर्णय गरेर यी कुराहरू लागू गर्न मिल्दैन अथवा त्यो निरीक्षण गर्ने यो जाऊ त्यो जाऊ भन्न पनि मिल्दैन। फेरि त्यो कार्यान्वयनको क्षेत्रमा त्यो नीतिगत निर्णय गर्ने बढेका मान्छेहरूले त्यो निर्देशन नदिएको राम्रो हुन्छ। त्यसको लागि त सिस्टम छ, यहाँ एक्रिडिटेसन डिभिजन छ, सिटिभिटी छ, सिटिभिटीका डिभिजन छन्, सम्बन्धित ठाउँ छन्, तिनले गर्ने हो नि। तिनले मान्छे तोक्ने, को पठाउने, कहिले पठाउने, के पठाउने त उनीहरूको काम हो। त्योभन्दा माथिको मान्छेहरू त्यो गर्नु हुँदैन, त्यो गलत प्रचलन हो। त्यस्तो भएको छ तपाईँले सुन्नुभएको छ भने त्यो हुन हुँदैन, त्यो रोकिनुपर्छ।
चिकित्सा शिक्षा ऐनमा स्वास्थ्य शिक्षाका हाल सञ्चालित कार्यक्रम 10 वर्षभित्र मुनाफारहित बनाउने उल्लेख छ। यस्तो अवस्थामा स्थानीय र प्रदेश तहको सरकार एवं अधिकार सम्पन्न आयोगको कार्यक्षेत्रमा हस्तक्षेप गरेर नाफामूलक निजी संस्थालाई सम्बन्धन दिने प्रक्रियाले सरकारको घोषित नीतिलाई नै चुनौती दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। फौजी किराले किसानका खेतबारीमा बाली नाली सखाफ पारेको छ। यस्तै मिचाहा झारले रैथाने वनस्पति विस्थापित गर्दै लगेको छ। फौजी किरा र मिचाहा झार दुवै विदेशबाट आएका हुन्। आखिर कसरी आए यी किरा र झार जसले रैथाने वनस्पति र खेतीमा नकारात्मक असर गरिरहेका छन्?
अचेल जताततै भेटिने मिचाहा प्रवृत्तिको गाजरे झार र भटाभट मकै बाली नाश गरिरहेको फौजी किरा, यी दुवै अमेरिकी हुन्। तर पछिल्लो समय नेपाली भूमिमा यिनको प्रभाव नेपाली किसानको ठुलै टाउको दुखाइ बनेको छ। खुला चौर, बाटो किनार, बाँझो जमिन जहीँ तहीँ मिचाहा झार फैलिएको छ भने तराईदेखि पहाडसम्मका बालीनालीमा फौजी किराको आक्रमणले कृषक आजित छन्। अमेरिकाबाट नेपालसम्म मिचाहा झार र फौजी किरा कसरी आइपुगे त?
अमेरिकाबाट गहुँको बिउ ल्याउँदाखेरि इन्डियामा चाहिँ पहिलोचोटि रिपोर्टिङ भयो 1950मा, सन् 1950मा त्यो भयो भनेदेखि नेपालमा यसको रिपोर्टिङ चाहिँ 1987-84तिर त्रिशुलीमा यसमा देखियो भनेर चाहिँ आएको छ।
यो किरा चाहिँ नि प्युपाबाट निस्किसकेपछि फुल पार्नुभन्दा अगाडि चाहिँ नि 2-3 दिनको जुन अवधि हुन्छ त्यो अवधिमा लगभग चाहिँ 500 किलोमिटरसम्म पनि उडेर जान सक्ने हुनाले यो किरा चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि उडेरै पुगेको हुनुपर्छ।
मिचाहा झारले अन्य वनस्पतिलाई उम्रनै दिँदैन। भारतमा करिब 6 दशक अघि पहिलो पटक देखा परेको यो झार 25 वर्ष अघि नेपालमा आएको विज्ञहरू बताउँछन्। यस्तै फौजी किरा पनि अमेरिकाबाट उडेरै नेपाल आइपुगेको वैज्ञानिकको भनाइ छ। त्यसो त नेपालमा ठूलो परिमाणमा अन्न आयात गरिन्छ, तर विभिन्न देशबाट आयातित अन्नको प्रभावकारी क्वारेन्टाइन जाँच हुँदैन, जसले गर्दा मिचाहा झार र फौजी किरा जस्ता रोगजन्य किरा तथा बालीनाशक झार सहजै भित्रिएर प्रकोप फैलाउँछन्।
हाम्रो देशमा नभएको अरू देशमा भएको र अरू देशबाट यहाँ आएको हो। यस्तो पेस्टहरू चाहिँ एक देशबाट अर्को देशमा नजाओस् भन्नको लागि हरेक देशले क्वारेन्टाइन राखेको हुन्छ र त्यो क्वारेन्टाइनले के हेर्छ भने त्यस्ता किसिमका पेस्टहरू भित्रिरहेका छन् कि ती कमोडिटीहरूमा, एग्रिकल्चर कमोडिटीहरूमा छन् भने त्यसलाई रोक्ने र त्यसलाई आउन नदिने काम चाहिँ क्वारेन्टाइनले गर्छ।
हामीले ऱ्यान्डम स्याम्पलिङको रूपमा, किनभने अब सबै होल कन्साइनमेन्टलाई त हामीले चाहिँ इन्सपेक्सन गर्न त सक्दैनौँ, अनि त्यसबाट ऱ्यान्डम अब चारवटा कन्साइनमेन्टको क्वालिटी क्वान्टिटी हेरिकन 3वटा 4वटा 5वटा ऱ्यान्डम स्याम्पलिङ गरेर चाहिँ हामीले त्यसलाई चाहिँ चेक गर्छौँ।
आयातमा कडाई, आफूसँग भएका प्रविधिको प्रभावकारी प्रयोग र सम्भावित असरबारे बेलैमा अनुसन्धान नहुँदा किसानले विभिन्न कृषिजन्य रोग झेल्दै आएका छन्। त्यसैले मिचाहा झार र फौजी किरा जस्ता बाली नाली र माटोका लागि घातक र रोगजन्य किरा तथा वनस्पति नियन्त्रण गर्न सरकारले समयमै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ।
युवाहरू रोजगारीका लागि विदेशीका कारण गाउँ बस्ती रित्तिँदै गएका छन्। विदेशीकाहरूका परिवार सहरी क्षेत्रमा बसाई सरिरहेका छन्। परिणाम खेती बाँझो राख्ने प्रवृत्ति मौलाएको छ र कृषि उपजमा विदेशमाथिको निर्भरता बढेको छ। तर यही नकारात्मकताभित्र पनि सकारात्मक चित्र भेटिएको छ। जस्तो वैदेशिक रोजगारीले वन क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ। वन क्षेत्र बढेर 45% पुग्नुको मुख्य कारण वैदेशिक रोजगारी भएको एक अध्ययनको निष्कर्ष छ।
पाल्पाको धरमपानी गाउँका हरेक जसो घरमा अहिले खाना पकाउन एलपी ग्यास प्रयोग हुन्छ। यहाँका प्रत्येक घरका कम्तीमा एक सदस्य वैदेशिक रोजगारमा छन्। तिनले पठाएको रेमिट्यान्सका कारण परिवारका सदस्यले खाना पकाउनका लागि दाउराको जोहो गर्न छाडेका छन्।
दाउरा गर्दा त अलिकति समय लाग्थ्यो, खोज्न जान दुःख हुन्थ्यो। के अहिले ग्यास भएपछि काम खाना बनाउनु पनि छिटो भयो र आफूलाई पनि सजिलो। पहिला पहिला दाउरा जङ्गलमा खन्न जान धेरै दुःख थियो, लिएर जङ्गलमा दाउरा खोजेर लिएर आउनु समय लाग्थ्यो। अब अहिले श्रीमान विदेशतिर गएर कमाउनु भयो, अब त्यसैले ग्यास लिएर आइयो, धेरै सुविधा भएको छ। अहिले खाना बनाउन पनि छिटो र स्वास्थ्यलाई पनि राम्रो भयो।
रेमिटेन्स हात नपरुन्जेल यहाँको आय आर्जनको प्रमुख स्रोत दुध र दाउरा बिक्री थियो। धरमपानीमा जस्तै खाना पकाउन ग्यास प्रयोग गर्ने परम्परा देशैभरका गाउँमा विस्तार भएको छ।
यसले ग्यासको आयात बढेर वार्षिक खपत 3,70,000 मेट्रिक टन पुगेको नेपाल आयल निगमको तथ्याङ्क छ। रेमिटेन्सले गाउँ-गाउँमा ग्यासको प्रयोग बढ्दा त्यसले वनको क्षेत्रफल बढाउन सहयोग पुगेको नेपाली र अमेरिकी प्राध्यापक सम्मिलित टिमले गरेको अनुसन्धानले देखाएको छ। सन् 1992मा नेपालमा कुल भूभागको 26.2% मात्र वन क्षेत्र रहेकामा अहिले वन क्षेत्रको हिस्सा 44.9% पुगेको छ।
हामीले आजभन्दा 20 वर्ष अगाडि कल्पना पनि गर्न नसकेको गाउँहरूमा ग्यास मजाले प्रयोग भइरहेछ। ग्यासमा जब पकाउन थाले, चुलोमा ग्यास पुगेपछि तपाईँको दाउरा लिएर आउने, जङ्गलबाट दाउरा लिएर आउने काम चाहिँ अब प्राय बन्द भइसक्यो। यसले गर्दाखेरि वन जङ्गल जोगियो, किनभने दाउरा बाल्ने र अब डाँडा भाटाहरूको प्रयोग गर्ने त्यो घट्नु भनेको चाहिँ ठुलो परिवर्तन हो।
मध्य पहाडी क्षेत्रमा मात्र होइन, तराईमा पनि रुखले ढाकेको क्षेत्र बढेको स्याटेलाइट तस्बिरको मद्दतबाट गरिएको यो अध्ययनले देखाएको छ। हरियाली बढ्नु पर्यावरणका लागि सकारात्मक त हो नै, यसबाट हानिकारक मानिने कार्बनको मात्रा घटाएर अन्तर्राष्ट्रिय समुदायसँग फाइदा लिन पनि सहयोग पुग्छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल, कञ्चनपुरबाट तेजसिंह मुस्कान र क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ ज्ञान नेउपाने, काठमाडौँ।
दशैंका लागि सार्वजनिक बसको टिकट बुकिङ आजबाट खुलाइएको छ। काठमाडौँको गङ्गबु, बस पार्क, गौशाला, कोटेश्वर, कलङ्की लगायत स्थानका काउन्टरमा बसको टिकट बुकिङ खुलाइएको हो। बुकिङ खुलेसँगै काउन्टरहरूमा टिकट लिनेको घुइँचो लागेको छ। गङ्गबु बस पार्कमा बिहान 7 बजेदेखि टिकट बुकिङ खुलेकामा यात्रु भने 4 नबज्दै लाइन लागेका थिए।
3 बजेदेखि लाइनमा आइरहेका छौँ। अब लाइन थुप्रै छ, त्यही भन्न चाहन्छौँ हामी। ठिक छ अहिलेसम्म त। टिकट त पाइन्छ, अवश्य नै पाइन्छ भन्ने आशा छ।
गाह्रै हुन्छ यति बेला त, आफूले भने बेला जान पाइएन होइन। अब लाइन कुर्न पर्ने त्यस्तै त हो।
टिकट त पाइएला नि?
खै पाइन्छ होला।
दशैंका बेला यात्रुको चाप धेरै हुने भएकाले कतिपय व्यवसायीले टिकट सकिएको कारण देखाएर कालोबजारी गर्दै आएका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघले तोकिएको भाडा दिएर परिचय पत्र सहितका कर्मचारीसँग मात्र टिकट लिन आग्रह गरेको छ।
असहज हुन्छ, तर सबै यात्रुहरूले टिकट पाउनुहुन्छ, टिकटमा कुनै फिकर हुँदैन। तर प्रत्येक शुल्क सरकारले जो तोकेको शुल्क, जे शुल्क छ, गाडीको मापदण्ड छ, नर्मल गाडी छ, डिलक्स गाडी छ, सुपर डिलक्स छ, एसी छ, 4 क्वालिटीका गाडी, 4-5 क्वालिटीका गाडी छन्। क्वालिटी अनुसारको सरकारले तोके भन्दाको भाडा कसैले पनि बेसी लिन पाउँदैन, त्यसको अनुगमन हुन्छ। के भन्छ, यातायात व्यवस्था विभागका महानिर्देशकको चाहिँ संयोजकत्वमा केन्द्रीय अनुगमन महासङ्घ सहितको सबै सरकारलाई स्टेक होल्डर सहितको चाहिँ केन्द्रीय अनुगमन टिम पनि राखेको छ।
टिकट बुकिङमा ठगी हुन नदिन र यात्रुलाई सहयोगका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले 14 स्थानमा यात्रु सहायता कक्ष राखेको छ। व्यवसायीले तोकिएभन्दा बढी भाडा असुले ती कक्षमा उजुरी गर्न सक्नेछन्। दशैंका बेला सार्वजनिक यातायात प्रयोग गरी करिब 20 लाख मानिस काठमाडौँबाट बाहिरिने गरेका छन्। सडक सञ्जालले जोडे पनि विकास र पूर्वाधारमा सडक यातायातको पहुँच पुग्न नसकेको जिल्ला हो डोल्पा। तर प्राकृतिक सुन्दरताले छपक्कै छोपेको र पर्यटन विकासको अथाह सम्भावना बोकेको डोल्पाले राज्यको दरिलो उपस्थिति पर्खेर बसेको छ।
समुद्री सतहबाट 4300 मिटर उचाइसम्म मानव बस्ती भएको भौगोलिक रूपले सबैभन्दा ठूलो जिल्ला डोल्पा विकास पूर्वाधारमा राज्यबाट हेपिएको छ। तर यसको सुन्दरता र सम्भावना वर्णन गरी नसक्नुको छ। सडक सञ्जालबाट विमुख भएकै कारण पञ्चायतदेखि सङ्घीय गणतन्त्रसम्म पनि यातायातको पहुँच डोल्पाको राजनीतिक नारा बन्दै आएको छ।
विशेष गरेर अहोरात्र दिन खटेर दुलैसम्म मोटर बाटो पुर्याउन नेपाली सेनाले प्रमुख भूमिका खेलेको छ। त्यसकारण म यस मञ्चबाट नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्छे आवत जावत गर्न र सामान ढुवानी गर्न ठुलो समस्या भइरहेको छ।
डोल्पा पुग्दा यहाँको सुन्दरता हेरेर आँखा अघाउँदैनन्, तर यहाँसम्म पुग्न सहज छैन। त्यसैले स्थानीय पर्यटन व्यवसायीहरू सम्भावना भएर पनि ठगिनु परेको गुनासो गर्छन्।
एउटा हवाई मार्ग छ, हवाई मार्गमा चाहिँ प्रशस्त मात्रामा पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आउनुको लागि आवाजातको लागि कठिनाइ होइन, कठिनाइको अवस्थाले गर्दाखेरि पनि आउनलाई झन्झट मान्ने होइन। त्यो हिसाबले सरकारले गर्नुपर्ने मेन त सबभन्दा इम्पोर्टेन्ट कुरा त यो बाटो नै हो।
विकास नपुगेकै कारण स्थानीय जनजीवन समेत निकै कष्टकर छ। खाद्यान्नदेखि उपभोग्य सबै सामान नेपालगञ्जबाट हवाई मार्ग हुँदै पुग्ने र खच्चर तथा भरियाको सहारामा गाउँमा पुर्याउनु पर्ने भएकाले महँगीको मार उस्तै छ। त्यसैले पनि भर्खरै खुलेको सडकको ट्र्याकमा छिटो यातायात सञ्चालनको खुसी पर्खेर बसेको छ डोल्पाले। जब गाडी चल्नेछ तब डोल्पा धेरैको रोजाइको गन्तव्य बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, डोल्पा।
कपडा बनाउन आवश्यक पर्ने धागो नेपालमै उत्पादन हुन्छ। वार्षिक 15 अर्ब रुपैयाँ बराबरको धागो उत्पादन हुने गरे पनि स्वदेशमा 1/4 मात्र खपत हुने गरेकाले 11 अर्ब रुपैयाँ बराबरको निर्यात हुन्छ। तर त्यही धागो प्रयोग गरेर उत्पादित वार्षिक 50 अर्ब रुपैयाँभन्दा बढीको कपडा भने नेपाल भित्रन्छ।
दशैं नजिकिएपछि बजारमा लत्ता कपडाको व्यापार फस्टाएको छ। दशैंलाई लक्षित गरेर मेला गर्ने क्रम पनि बढेको छ। चाहे सपिङ कम्प्लेक्स हुन् वा सामान्य पसल वा मेला स्थल, जहाँसुकै राखिएका अधिकांश लत्ता कपडा विदेशबाट आयातित हुन्। जबकि कपडा बनाउने चाहिने धागो स्वदेशमै उत्पादन हुन्छ, तर त्यसको एक चौथाइ मात्र यहाँ खपत भइरहेको छ। गत वर्ष 15 अर्ब रुपैयाँ बराबरको धागो उत्पादन भएकामा स्वदेशी उद्योगले 4 अर्बको मात्र खपत गरे। बाँकी 11 अर्बको धागो विदेश निर्यात भयो।
धागोको कुरा छ चाहिँ आयात एकदमै कम छ, 1000देखि 1500 टन जतिको होला। तर कपडाको जहाँसम्म कुरा छ 85% जति चाहिँ कपडा चाहिँ इम्पोर्टै हुन्छ, निर्यात कपडा भइराखेको छैन। गार्मेन्टको जहाँसम्म कुरा छ 95% चाहिँ इम्पोर्ट भइराखेको, नेपालमा खपत भइराखेको छ, तर केही मात्रामा चाहिँ एक्सपोर्ट पनि भइराखेको छ।
नेपालमा धागो उद्योग मात्र छैनन्, करिब 250 कपडा उद्योग पनि छन्, तर ती उद्योगले माग अनुसार उत्पादन गर्न सकेका छैनन्, जसका कारण नेपाली धागो सस्तोमा विदेश पुगी त्यही धागोबाट बनेका कपडा महँगो मूल्यमा नेपाल भित्रिरहेका छन्। गएको आर्थिक वर्षमा मात्र 50 अर्ब रुपैयाँको कपडा आयात भयो। उत्पादित धागोको उपभोग गर्न नसकिएको तथ्य एकातिर छ भने कहाली लाग्दो व्यापार घाटा अर्कोतिर।
ढुङ्गा जस्तो गरेर कच्चा पदार्थको रूपमा पठाउँछौँ, अब त्यसैलाई नै रिफाइन गरेर होइन प्रशोधित गरेर उनीहरूले पठायो भनेदेखि 10 गुणा बढ्ता पैसा हामीलाई चार्ज गरेर लैजाने अवस्था छ। त्यसै कारणले व्यापार घाटा हामीले पठाउँदाखेरि सस्तोमा पठायौँ, अनि त्यही चिज प्रशोधित भएर आउने बेलामा चाहिँ 5-7 गुणा बढी तिरेर ल्याउँदाखेरि व्यापार घाटा एकदम सहनै नसक्ने किसिमको अवस्था हुने अवस्था यो हो।
कच्चा पदार्थ र उद्योग दुवै हुँदा पनि देशभित्र उत्पादन नभएर विदेशबाट कपडा आयात गर्नुपर्ने कारण के हो? सरकारले यसको जवाब खोज्न र आवश्यक कदम चाल्न ढिलो नगर्दा उपयुक्त हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
अर्थमन्त्री युवराज खतिवड़ाले औद्योगिक ऐनले दिएको सुविधा उपयोग गरी उत्पादनमूलक उद्योगमा लगानी बढाउन व्यवसायीलाई आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य सङ्घले आज काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले कच्चा पदार्थका लागि पनि विदेशमा भर पर्नुपर्ने स्थिति लाजमर्दो भएको बताए। उनले कच्चा पदार्थ उत्पादनमा लगानी नबढाए धेरै उद्योगको हालत वनस्पति घिउ उद्योगकै जस्तो हुने बताए। लगानी विस्तारका लागि तरलता अभाव हुन नदिनका लागि विदेशी पुँजी भित्र्याउने व्यवस्था खुकुलो बनाउन लागेको उनको भनाइ छ।
ब्याङ्कहरूलाई विदेशी पुँजी धेरै परिचालन गरी आफ्नो मात्रै पुँजीले जुन कर्जाको माग भइरहेछ त्यो पुरा गर्न कठिन छ। किनभने एउटा उदयमान अर्थतन्त्रमा कर्जाको माग निक्षेपको आपूर्तिभन्दा छिटो र धेरै हुन्छ, त्यसलाई मिलाउनु पर्ने हुनाले त्यो छ। त्यसो हुनाले मैले ब्याङ्किङ कम्युनिटीको साथीहरूलाई पनि के अनुरोध गर्छु भने विदेशी पुँजी परिचालन गर्ने क्रममा अलिकति बढी नै प्रयास गर्नुहोस्। नियमहरू पनि खुकुलो बनाइँदैछ र त्यसको लागि अनुगमनको प्रणाली चाहिँ बलियो बनाउनुपर्छ।
उनले भ्याटको थ्रेसहोल्ड 50 लाख रुपियाँबाट 1 करोड पुर्याउनु पर्ने व्यवसायको माग नाजायज भएको बताए। नेपाल राष्ट्र बैंकले दशैंका लागि असोज 10 गतेदेखि नयाँ नोट बाँड्ने भएको छ।
आफू बाहेक अन्य बैंक तथा वित्तीय संस्थाबाट पनि नयाँ नोट दिने व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ। यसपटक एकजनाले 15,500 रुपियाँसम्म नयाँ नोट सटाई गर्न पाउनेछन्। त्यसभन्दा बढी लिन चाहनेले नयाँको साटो सुकिला नोट पाउनेछन्। दसैँमा प्रयोग हुने नोट रङका कारण नष्ट गरी नयाँ छाप्नुपर्ने स्थिति आएकाले राष्ट्र बैंकले यसपटक सटैमा कडाई गर्न लागेको हो।
गत वर्ष पनि हामीले 12.5 अर्बको नोट छपाई, मतलब नोट छटाई गरेका थियौँ होइन, सर्वसाधारण अधिराज्यभरि। र यो वर्ष पनि त्यति नै हुन्छ। किन हुन्छ भने यो वर्ष किन बढाउन सकिँदैन अर्थात् बढ्दैन भने यो वर्ष नोट इन सर्कुलेसन बढाएको छैन। बरु आजको दिनमा नोट इन सर्कुलेसन हेर्ने हो भने 75 आषाढ मसान्तको भन्दा 3-4 अर्बले घटिछ आजको हिजोको दिनको कुरो गर्दाखेरि। त्यस कारणले गर्दा अहिले नोट इन सर्कुलेसन पनि घटेको हुनाले हामीले यो नोट सटाइलाई पनि अलिकति काहीँ न काहीँ नियन्त्रण गर्नुपर्ने हुन्छ।
राष्ट्र बैंकले अहिलेसम्म दसैँ तथा पूजापाठका क्रममा रङ लागेका 4 खर्ब 37 अर्ब रुपियाँ बराबरका नोट जलाइसकेको छ। गत वर्षको दसैँका बेला 12.5 अर्ब रुपियाँको नयाँ नोट सटाई भएको थियो। राष्ट्र बैंकले नयाँ नोट छाप्न वर्षेनी 3 अर्ब रुपियाँ खर्च गर्दै आएको छ।
थारू समुदायको बसोबास रहेको देशैभरिका विभिन्न जिल्लामा आज जितिया पर्व मनाइएको छ। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म मनाइने यो पर्व खास गरी विवाहित मैथली र थारू महिलाले पति र सन्तानको दीर्घायुको कामना गर्दै मनाएका छन्। कठोर व्रतका रूपमा गरिने यस पर्वको व्रतमा यस वर्ष तिथि अनुसार 34 घण्टा निराहारपछि व्रत तोडिएको छ। जितिया पर्वको अवसरमा कोशीमा स्नान गर्न आज बिहान थारू समुदायका महिलाको घुइँचो लागेको थियो। यस्तै चितवनको रत्ननगर, कालिका, खैरही, माडी लगायतका स्थानका थारू समुदायका महिलाले जितिया पर्व मनाएका छन्। थारू समुदायको बसोबास रहेका कैलाली, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, नवलपरासी, बारा, पर्सा, सर्लाही, धनुषा, महोत्तरी, सिराहा, सप्तरी, उदयपुर, सुनसरी र मोरङका थारू समुदायका महिलाले जितिया पर्व मनाएका छन्। पछिल्लो समय अविवाहित महिलाले पनि असल पति पाऊँ भनी जितिया व्रत बस्ने गर्छन्। दलित समुदायलाई लक्षित जनता आवास कार्यक्रम 2 नम्बर प्रदेशको बारा, पर्सा र रौतहटमा प्रभावहीन देखिएको छ। केन्द्र सरकारले सुरु गरेको जनता आवास कार्यक्रम प्रदेश सरकारमा आएको 3 वर्ष भयो। यस अवधिमा जम्मा 20% मात्र उपलब्धि हासिल भएको छ।
सबै दलितलाई आवासको व्यवस्था गराउन केन्द्र सरकारले आर्थिक वर्ष 2073-74 मा जनता आवास कार्यक्रम सञ्चालनमा ल्याएको हो। जस अन्तर्गत आर्थिक वर्ष 2073-74 मा बारा, पर्सा र रौतहटमा एक एक हजारका दरले 3000 दलितको घर निर्माणका लागि बजेट विनियोजन भएको थियो। पछि संशोधन गरी बारामा 893, पर्सामा 1000 र रौतहटमा 1000 घर बनाउने निर्णय भएको हो। केन्द्र सरकारको यो कार्यक्रम सञ्चालनको जिम्मा आर्थिक वर्ष 2075-76 देखि प्रदेश सरकार मातहत आइसकेको छ, तर उपलब्धि भने शून्य छ।
नयाँ घरको बजेट पनि एक एक हजारको दिदियो, तर हाम्रो क्षमता भएन त्यो नयाँ कार्यक्रम पनि गर्ने, नयाँ घरहरू पनि बनाउने। त्यस कारणले हाम्रो प्रगति कम देखिएको हो।
बहुवर्षीय कार्यक्रम अन्तर्गत सञ्चालित जनता आवासका लागि गएको आर्थिक वर्ष बाराका 1000, पर्साका 1000 र रौतहटका 1250 दलितको घर निर्माणको थप कोटा समेत आएको छ। कार्यक्रम सफल पार्न प्रदेश सभा सदस्यको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारीसँगै मालपोत, नापी जस्ता विषयगत कार्यालयका प्रमुख र दलितबाट 2 जना प्रतिनिधि रहने गरी प्रत्येक जिल्लामा समिति छ। तर दोस्रो कोटाको त के कुरा, पहिलो कोटा अन्तर्गत अहिलेसम्म बारामा जम्मा 23 घर निर्माण भएको छ भने पर्सामा 524 र रौतहटमा 720 घरले मात्र अन्तिम किस्ता बुझेका छन्।
1000 युनिट प्रत्येक वर्षमा दिने त्यो कुरा छँदैछ, तर आषाढ मसान्तपछि तपाईको फेरि नयाँ अर्थ मन्त्रालयबाट त्यो पैसा विनियोजन हुनुपर्दछ। त्यो पैसा विनियोजन भएर यहाँ सम्बन्धित कार्यालयमा अख्तियारी नआएसम्म त्यसको सूचना चाहिँ जारी हुँदैन। पैसा त सम्बन्धित कार्यालयमा आउनु पर्यो। अब अहिले पनि घरबार विहीन छन्।
कार्यक्रम अन्तर्गत दलितका लागि घर निर्माण गर्न प्रदेश 2 सरकारको सहरी तथा भवन निर्माण आयोजना कार्यालयमा आएको कुल 45 करोड 53 लाख रुपैयाँ मध्ये अहिलेसम्म 9 करोड 31 लाख 75 हजार मात्र खर्च भएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुरका साथ रमेश ठाकुर, कलैया, बारा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सुरक्षा कोषप्रति निजी क्षेत्रको अरुचिको कारण के होला? ए दायित्वबाट पन्छिने प्रवृत्ति, बी अवधारणा नै नबुझ्नु र सी अव्यवहारिक व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दायित्वबाट पन्छिने प्रवृत्तिमा 47%, बी अवधारणा नै नबुझ्नुमा 21% र सी अव्यवहारिक व्यवस्थामा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, शिक्षा मन्त्रीले अधिकार मिचेर निजी संस्थालाई नर्सिङ लगायत कार्यक्रमको सम्बन्ध दिने प्रक्रिया अगाडि बढाउनुलाई के भन्नुहुन्छ? ए कानुनकै उपास, बी आर्थिक सलखेल र सी निवेदक संस्थाको दबाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रूपन्देहीमा सोधेका छौँ, माछामा आत्मनिर्भर हुन के गर्नु पर्ला?
जनताको आवाज।
डाइरेक्ट किसानहरूलाई सम्पर्क गरेर अनुदान सहयोग गर्न पर्यो।
सरकारले हामीलाई उन्नत जातको भुराहरू दियो भने हामीले उत्पादन गर्न राम्रो हुन्थ्यो जस्तो लाग्छ।
बजारीकरणको व्यवस्था गरिदिनु पर्यो।
बायोफ्लोको कुरो आइरहेको छ, अक्सिजनको कुरो आइरहेको छ, अक्सिजन मेन्टेन गर्ने मेसिनहरू छन्। ती मेसिनहरू चाहिँ किसानलाई उपलब्ध गराउनुहोस्। हामी अनुदान भनेर पैसा होइन।
माछा भइसकेपछि त्यसलाई बेच्ने कहाँ हो, बजारीकरण हुन पर्यो।
हामी व्यावसायिक किसानहरूले मात्रै ध्यान दिएर पुग्दैन।
दाना अलिक महँगो छ, दानामा अलिकति सहुलियत दिन सक्ने हो भने सायद उत्पादकत्व नेपालको वृद्धि हुन्छ।
70% सम्म अनुदान दिनुभयो भने त्यो किसानले चाहिँ 30% थप गरेर आफू चाहिँ आत्मनिर्भर बन्नको लागि आधुनिकीकरणका मेसिनहरू प्रयोग गर्न सक्छ।
कुखुरा पाल्दाखेरि दाना फ्याक्ट्रीको दाना किनेर ल्याउँछ, तर माछाको दानाको कुरा गर्दाखेरि अहिले पनि ब्रान्ड बनाउँछ, अनि कहाँबाट उत्पादन बढ्छ?
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ अण्डर 18 फुटबल च्याम्पियनसिपमा भुटानसँग 3-0 को लज्जास्पद हार बेहोरेको छ। हारसँगै नेपालको सेमी फाइनल यात्रा कठिन भएको छ। हलचोकस्थित सशस्त्र प्रहरी बलको मैदानमा आज भएको खेलमा नेपालले निकै फितलो प्रदर्शन गर्यो। भुटानले भने उत्कृष्ट खेल्यो। भुटानले 40औं मिनेटमा गोलको खाता खोल्यो। नेपाली डिफेन्सको कमजोरीको फाइदा उठाउँदै यासी दोर्जीले गोल गरे। नेपाली खेलाडीले भने गोलका लागि पाएको मौकाको सदुपयोग गर्न सकेनन्। 66औं मिनेटमा भुटानका केनली दोर्जीको प्रहार बारमा लागेर फर्किए लगत्तै पाएको मौकामा नेपालका कप्तान जया गुरुङ गोल गर्नबाट चुके। 86औं मिनेटमा भुटानले पेनाल्टी पायो, जसलाई केलजाङ जिग्मीले गोलमा परिणत गरे। जिग्मीले खेलको अन्तिममा व्यक्तिगत दोस्रो गोल गरेपछि नेपाल 3-0ले स्तब्ध भयो। जितसँगै भुटानले 3 अङ्क जोडेको छ भने नेपालको सेमी फाइनल यात्रा अनिश्चित बनेको छ। पहिलो खेलमा मालदिप्ससँग बराबरी खेलेको नेपालको 1 अङ्क छ। भुटानले मालदिप्सलाई 4-0 गोलले हराए मात्र नेपाल सेमी फाइनलमा पुग्न सक्नेछ। नेपाल पुलिस क्लबका पुरुषोत्तम चौलागाईले नमुना बौद्ध मास्टर्स चेस च्याम्पियनसिपको उपाधि हात पारेका छन्। बौद्धमा भएको प्रतियोगिताको अन्तिम चरणको खेलमा फिडे मास्टर मनिष हमाललाई हराउँदै पुरुषोत्तमले उपाधिसँग 51,000 रुपियाँ प्राप्त गरे। पूर्व राष्ट्रिय च्याम्पियन भूपेन्द्र निरौला 9 अङ्कसहित 9 खेलबाट 7 अङ्कसहित दोस्रो स्थानमा रहन सफल भए। यस्तै डिफेन्डिङ च्याम्पियन सुरवीर लामाले तेस्रो स्थानमा चित्त बुझाए। यस्तै महिलातर्फ स्नेहा यादवले पहिलो स्थान हात पारिन्। विश्वका जयसवाल तथा विनिता कपाली दोस्रो र तेस्रो स्थानमा रहे। नमुना बौद्ध चेस क्लबको आयोजनामा भदौ 31 गतेबाट सुरु भएको प्रतियोगितामा चार महिला र 54 पुरुष गरी 58 जनाको सहभागिता रहेको थियो। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।